दर्शकवृन्द नमस्कार, फेस टु फेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। अहिले यति बेला देशको राजनीति अब के हुन्छ भन्नेमा धेरैको चासो छ र विशेष गरी भोलि काठमाडौँमा दुईवटा प्रदर्शनहरू हुँदैछन् र एउटा विशेष गरी दुर्गा प्रसाईं नेतृत्वमा एउटा प्रदर्शन हुँदैछ भने अर्को नेकपा एमाले को युवा सङ्गठन युवा सङ्घले कार्यक्रम आयोजना गर्दैछ र यो विषयलाई लिएर विभिन्न ठाउँहरूमा निषेधाज्ञा पनि जारी भएको छ र यसले कतै काठमाडौँको शान्ति सुरक्षामा खलल पुग्ने हो कि भन्ने सन्तास पनि देखिएको छ र अहिले जुन रूपमा देशको राजनीति एक प्रकारले मुठभेडतिर जान खोजेको हो कि भन्ने संशय पनि उत्पन्न भइराखेको छ। वास्तवमा अहिले भइराखेको पछिल्लो विकसित राजनीतिक घटनाक्रमबारे आज हामी चर्चा गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका वरिष्ठ नेता एवं वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यसलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
मैले सुरुवातमै पृष्ठभूमिमा पनि भने भोलि काठमाडौँमा हुन लागेका दुईवटा कार्यक्रमहरूलाई लिएर यति बेला धेरैको चासो पनि छ र उहाँहरूका लागि भेन्यू पनि फरक फरक ठाउँमा तोकिएको छ, कतै मुठभेड भइहाल्छ कि भन्ने एउटा संशय पनि देखिएको छ। यहाँले चाहिँ कसरी हेर्नु भएको छ पछिल्लो समय जुन रूपमा अहिले देशको राजनीतिक घटनाक्रमहरू र यस्ता कार्यक्रमहरू आयोजना भइराखेका छन्?
धन्यवाद। दुःखका साथ भन्नुपर्छ, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेर संविधानको प्रस्तावनामा लेखेका छ। हामी सम्प्रभु सम्पन्न जनता, हामी राजकीय सत्ता सम्पन्न नेपाली जनता भनेका छौँ। र तीनवटा कुरामा अलिकति विचार गर्नुपर्छ होला: सरकार, सत्ता, सम्प्रभुता। अहिले यो जुन आन्दोलन दुर्गा प्रसाईजीको नेतृत्वमा भइराखेको छ, यो सत्ता परिवर्तनको लागि भएको आन्दोलन हो, जे मैले बुझेको छु। किनभने नेपाली जनता धर्मनिरपेक्षको पक्षधर पनि देखिएनन्, नेपाली जनता गणतन्त्रको पक्षधर पनि देखिएनन्, नेपाली जनता धर्मनिरपेक्ष हुने त झन् प्रश्नै भएन। यो तिनैवटा कुरालाई समय रह्यो भने म निवेदन गर्ने अनुमति चाहन्छु। त्यसैले गर्दा सत्तासँग सहकार्य गरेको चाहिँ नेकपा एमाले हो नि। राजसंस्थावादी शक्ति पो सत्ताको सहकार्य होइन त। नेकपा एमाले सरकारमा छैन, सत्तामा नरहेको चाहिँ होइन। यस कारणले गर्दाखेरि सत्ताले नेपाली जनताको सम्प्रभु सत्तालाई प्रयोग गरेर आन्दोलन गर्छ भने त्यही सत्तालाई विश्वास गर्ने एउटा राजनीतिक दलले यस प्रकारको गतिविधि गर्नु मलाई लाग्छ उहाँहरूले निर्माण गर्नुभएको संविधानको भावना, मर्म, उद्देश्य, सिद्धान्तको प्रतिकूल काम हो। र अर्को कुरा के भने अहिले नेकपा एमाले जे प्रश्न उठाइराखेको छ, तपाई नेकपा एमाले, नेकपा माओवादी, अहिलेको समाजवादी पार्टी समेत भएर लगभग 2/3 सरकार तपाईहरुले चलाउनु भयो, जसलाई तपाईहरुले 5 वर्ष टिकाउन सक्नु भएन। मैले भन्ने गरेको छु, संसदीय प्रजातन्त्रको सरकार साम्यवादीहरूको 2/3 पनि चल्न सक्दो रहेन रहेछ भन्ने त्यो उदाहरण नेपालको पृष्ठभूमिमा छ। चाहे तपाईहरु मान्नुहोस् कि नमान्नुहोस्, त्यो सत्य हो। अब
रोचक चाहिँ यहीँनिर मैले थपिहालेँ, ती साम्यवादीहरूको सरकार भनिरहँदाखेरि फेरि काहीँ न काहीँ राजा ल्याउनुपर्छ भन्ने राजतन्त्र पक्षधरहरूले पनि सत्ताको चास्नी चाहिँ चाखे होइन यो बिचमा।
सत्ताको चास्नी सरकारको चास्नी चाखेकै हुन्, तर कसै कसैलाई दुध खायो भने डायरिया हुन्छ, कसै कसैलाई दुध खायो भने त्यो शरीर स्वस्थ हुन्छ। अहिले त्यो डायरिया भएको छ, त्यो केही साथीहरूलाई मैले बुझेको छु त्यो कुरा, त्यसलाई हामी निवेदन गरौँला।
ठिक छ।
अनि अहिले यो वर्तमान विवादको बारेमा नेकपा एमाले सरकारमा हुँदा उहाँहरूले अहिले जुन जुन प्रश्नहरू उठाउनु भएको छ ती प्रश्नहरू समाधान गर्नुभयो तपाईँले? तपाईँ सत्तामा बस्दा तपाईँले यी सबै समस्या समाधान गर्नुभएको थियो र नयाँ आएको सरकारले यो समस्या थपेको हो त? यो देखाउने कुरा र तपाईँहरूले गर्ने कुरा फरक छ। र फेरि नाति र हजुरबाउको झगडा कसले बनाएको? दुर्गा प्रसाईजीले केपी शर्मा ओलीजीलाई त हजुरबा भन्नुहुन्थ्यो, नाति भन्नुहुन्थ्यो, मार्सी चामल भात सात अब आदि इत्यादि, त्यसको फेरि आफ्नो पृष्ठभूमि होला, कतिन्जेल कुरा मिल्यो होला, के भयो होला। र फेरि अर्को कुरा के भने हिजो पञ्चायतमा लागेका, निर्दलीय व्यवस्थामा लागेका सबै प्रधान पञ्चका छोराछोरी नातेदारहरू पञ्चै भइदिएको भए त देशमा बहुदलै आउँदैन थियो नि। यसै कारणले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई कानुन बनाएर रोक्न सकिँदो रहेन रहेछ भन्ने कुरा अहिले हिजो तपाईँको नाति भएर एमालेमा बसेको दुर्गा प्रसाईं अहिले उसको समानान्तरमा तपाईँको पार्टी द्वन्द्वमा आउनु पर्यो। र किन आउनु पर्यो भने उसलाई तपाईँले विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रयोग गर्नबाट प्रतिबन्ध लगाउनु होइन भने जनताले यो संविधानले प्रदान गरेको संविधानको धारा 17, 18 हामी जे जे भन्छौँ, विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई प्रस्तुत गर्दाखेरि अर्को सत्ताधारी राजनीतिक दलले, सत्तापक्षीय राजनीतिक दलले किन आन्दोलन गर्नु पर्यो, किन त्यसलाई तँ र मम गर्नु पर्यो र अहिले तपाईँले भन्नुभए अनुसार द्वन्द्व हुन्छ कि भन्ने कुरा किन गर्नु पर्यो? र फेरि के हो भने
तपाईँलाई चाहिँ के लाग्छ, जसरी अहिले दुर्गा प्रसाईंको यो आन्दोलन अथवा उहाँको लडाइँ चाहिँ यो सरकारसँग हो भनिरहँदाखेरि प्रमुख प्रतिपक्षमा रहेको दल जसले सरकारमाथि पनि प्रश्न गरिराखेको छ, ऊ आफूलाई सत्तारूढ दल मान्न त तयार छैन, तर ऊ चाहिँ यो ढङ्गबाट सडकमै यसको प्रतिरोधको शैलीमा उत्रिनु पछिको चाहिँ कारण के हुनसक्छ, यहाँलाई के लाग्छ?
यसैले अहिले दुर्गा प्रसाईं एउटा जो अब मेडिकल व्यवसाय, औषधि व्यवसायी व्यापारी भने पनि अथवा एउटा सामाजिक अभियन्ता जे जे भने पनि त्यो एउटा अभियन्ताले उसले होइन केपी शर्मा ओलीजीले 300 करोड रुपियाँ चाहिँ एउटा विदेशको आम सञ्चारमा लगानी गर्नुभएको छ, म यो प्रमाणित गर्न सक्छु, अथवा होइन यो अहिले मान्छेलाई बाटोमा हिँड्दै गर्दा तपाईँ त संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्षी दल भनेको पुष्पकमल दाहालजी, शेरबहादुर देउवाजीहरू अहिले सिटिङ गभर्मेन्ट हो भने तपाईँ नेकपा एमाले त वेटिङ गभर्मेन्ट हो नि, प्रमुख प्रतिपक्षी दल, सत्ताको लागि वेटिङ दल, सरकारको लागि वेटिङ दल। त्यस्तो दलले एउटा कुनै व्यवसायीले भन्नुहोस् अथवा एउटा कुनै अभियन्ताले समाजमा रहेका विकृति, विसङ्गति अथवा यो मिटर ब्याजी, यो बैंक वित्तीय संस्थाहरूका कुराहरू लगायत धर्म, संस्कृति, सम्प्रदायको कुरा उठायो भने त्यो कुन चाहिँ कुरा गलत हो र तपाईँले त्यसलाई भौतिक रूपले आक्रमण गर्नु पर्यो? र होइन देशको कानुन विधि संविधान भन्दा प्रतिकूल गएर कुनै काम कार्यवाही गरेको छ भने त राज्य छ नि, सरकार छ, कानुन छ, लगाउनुहोस्। तर यो राज्य प्रणाली नै ढकोसलामा आधारित भयो। पछिल्लो उदाहरण म तपाईँलाई निवेदन गरौँ। अस्ति कार्तिक 7 गते विजयादशमीको दिन सरकारले बिदा दियो। तपाईँ केपी शर्मा ओली, तपाईँ शेरबहादुरजी, तपाईँ पुष्पकमल दाहालजी, तपाईँहरू तिनैजना अथवा राज्य सत्तामा बसेका सबै कर्मचारी हुन् कि राजनीतिक नेता हुन्, तपाईँहरूले दसैँ पेस्की लिनुभयो, महिना बराबरको तलब त खानुभयो, के को नाउँमा खानुभयो? हिन्दूहरूको महान चाड दसैँको नाउँमा दसैँ पेस्की खानुभयो। अनि मनाउन चाहिँ तपाईँ हिन्दूको चाड मनाउनुहुन्छ, संविधान धर्मनिरपेक्ष लेख्नुहुन्छ। र 7 गतेको कुरा मैले तपाईँलाई निवेदन गर्ने किन अनुमति चाहेँ भने 7 गते टीका लगाउनका लागि यो दलहरूले निर्वाचित गरेको पति, अब जसलाई राष्ट्रपति भन्ने गर्नुहुन्छ, वास्तवमा दलपति केपी शर्मा ओलीले नि भन्नुभयो, अस्ति नेपाली काङ्ग्रेसलाई भोट हालेर रामचन्द्र पौडेल त दलपति हुनुभयो भनेर उहाँले पनि भन्नुभयो। म पहिल्यैदेखि भनिराखेका थिएँ। उहाँले के भन्नुभयो उहाँको सचिवालयले भने टीका लगाउन आउँदा औपचारिक पोसाकमा आउनुहोस्। मलाई कसैले भनिदियोस् नेपालको औपचारिक पोसाक के हो। अब एक थरी मान्छेहरू यसै हसुवाको भरमा दौरा सुरुवाल कोट टोपी भन्नुहुन्छ।
त्यो अभ्यास, पुरानो अभ्यास त्यो भयो।
दौरा सुरुवाल कोट टोपी हाम्रो राष्ट्रिय पोसाक त यही राज्य प्रणालीका कुलङ्गारहरूले बाबुराम भट्टराईजी आफू प्रधानमन्त्री हुँदा उहाँले राष्ट्रिय पोसाक हटाउनु भयो भने अब अहिले रामचन्द्र पौडेलजीकोमा टीका लगाउन जाँदा उपेन्द्र यादवजी, राजेन्द्र महतोजीले कसको पोसाक लगाएर जानु होला? दौरा सुरुवाल कोट टोपी लगाएर जानु होला, कुर्ता पाइजामा लगाएर जानु होला, धोती कुर्ता लगाएर जानु होला, के होला देशको पोसाक? त्यसैले मैले यो कुरा किन उठाएँ भने देशलाई तपाईँले नाङ्गो बनाउनु भयो एक। र अर्को कुरा तपाईँले के भन्नुभयो भने निर्मल निवासमा पनि टीका लगाउन मान्छे गए। म जाँदाखेरि शीतल निवासमा बाहिरपट्टि मैले कुनै एउटा जिउँदो लास उभिएको देखिनँ त्यो टीका लगाउनका लागि। निर्मल निवासमा अथाह मान्छेको भिड थियो। अब त्यही टीका जमरा र अक्षता रामचन्द्र पौडेलजीकोमा लगाउँदाखेरि तपाईँ लोकतन्त्रवादी हुने, त्यही टीका जमरा र अक्षता त्यही नेपाली जनता निर्मल निवास गएर लगाउँदा निरङ्कुशतावादी हुने। त्यो विभाजन गर्ने तपाईँ को हो? किनभने तपाईँ आफै हिन्दू राष्ट्रको हिन्दू मान्यताको दशमी मनाइराख्नु भएको छ, चाड मनाइराख्नु भएको छ। तपाईँ प्रधानमन्त्रीजी पशुपति विकास कोषको संरक्षक, तपाईँ लुम्बिनी विकास कोषको संरक्षक, अनि तपाईँको संविधान धर्मनिरपेक्ष। तपाईँलाई त्यो पशुपति विकास कोषको अध्यक्ष हुन सुहाउँछ? अब अर्को कुरा हामी के सङ्घीयतावाला कुरा जे छ अहिले जे चलिराखेको छ, 37,000 मान्छे निर्वाचित हुन्छन्, 761वटा सरकार, 753 गाउँ विकास, नगरपालिका, गाउँपालिका, 7वटा सरकार र एउटा केन्द्र, र एउटा वडामा वडा अध्यक्ष एकजना र अरू 4जना वडा सदस्य गर्दा 37,000 नेपालीले भोट हालेका मान्छेले अस्ति दसैँमा दसैँ पेस्की खाए। नेपाली जनताले के खाए? नेपाली जनतालाई त्यो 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 खाद्य संस्थानमा खसीको मासु र के कुखुराको मासु भन्दाखेरि पनि राज्यले भन्यो निलो सिङमा निलो दलेको चाहिँ खसी स्वस्थ छ, पहेँलो दलेको चाहिँ बिरामी छ भनेको बिरामी बाख्राको मासु खान बाध्य बनाउनु पर्यो नेपाली जनतालाई।
अब यो प्रकारको निराशाहरू छ यहाँले भनेको फेरिस्तामा।
अनि यसले गर्दा अहिले दुर्गा प्रसाईजीले जे नेतृत्व गरिराख्नु भएको छ यो विकृति विसङ्गति होइन भन्नुहोस् न तपाईँ।
यो चाहिँ दुर्गा प्रसाईप्रतिको आकर्षण हो कि तपाईँले अघि व्याख्या गरेका विषयहरू जो यो सरकारले जनतालाई डेलिभरी गर्नुपर्थ्यो त्यो नहुँदाको निराशाको बिम्ब चाहिँ यहाँ देखिएको हो?
हो, दुर्गा प्रसाईजी व्यक्तिगत रूपले दुर्गा प्रसाई प्रति आकर्षण हुनुपर्ने के कारण छ र?
किनभने अब राज संस्थालाई फर्काउँछौँ भनेको त पार्टी नै छ, दलहरू छ, त्यो दलहरूले यो ढङ्गको अभियान चलाउनलाई नसक्ने, यो खालको समर्थन प्राप्त नगर्ने, तर एउटा व्यक्तिले होइन म फर्काउँछु, यो व्यवस्था फाल्छु, राजा ल्याउँछु, हिन्दू राष्ट्र ल्याउँछु भन्दाखेरि चाहिँ यो प्रकारको भरोसा एउटा व्यक्तिमाथि देखिएको छ नि। यसलाई तपाईँहरू अब एउटा राप्रपा नेपालको तपाईँ वरिष्ठ नेता पनि हो होइन, यसलाई चाहिँ तपाईँले कसरी समीक्षा गर्नुभएको छ?
हो हजुर, हो। यसैले गर्दाखेरि तपाईलाई भोक लागेको छ भने तपाईले दाहिने हातले खाए पनि मुखमा पर्छ, देब्रे हातले खाए पनि मुखमा पर्छ। अहिले मलाई त मेरो पार्टीलाई त यस्ता अरू धेरै अभियन्ताहरू आउन् ताकि उनीहरूले यो देशको राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भनेर हामीले भन्यौँ।
चाहिएको छ तपाईँहरूलाई।
तर अहिले जसरी तपाईले राष्ट्रपतिलाई यो संविधानको धारा 61 जुन राष्ट्रपतिको व्यवस्था छ, राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ भनेर तपाईले लेख्नु भएको छ। अस्ति कोशी प्रदेशको प्रसङ्गमा राष्ट्रपतिजीले त शेखर कोइरालाजीलाई फोन गरेर यसलाई सहयोग गर्नु र नगर्नु आदि इत्यादि कुरा गर्नुभयो। अनि पार्लियामेन्टले पास गरेको विधेयक पनि विद्यादेवी भण्डारीजीले त त्यसलाई अवज्ञा गरिदिनु भयो। भनेपछि तपाईले राष्ट्रिय नेपाली जनताको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता बचाउने काम चाहिँ कहाँ गर्नुभयो? लिपुलेख, लिम्पिया धुरा र कालापानी तपाईले नेपालको नक्सामा राख्नुभयो। पुष्पकमल दाहालजी तपाईँ चीन जानुभयो अस्ति भर्खर, लिपुलेख, लिम्पिया धुरा र कालापानीको एउटा प्रश्न उठाउनुभयो। अनि त्यसै गरेर केपी शर्मा ओलीजीको टाइममा यो नक्सा, त्यो चुचे नक्सा नामले त्यही भन्ने गरिन्छ। तपाईहरूले त संयुक्त राष्ट्रसङ्घमा त्यो नक्सा पठाएको पनि रहेछ, अहिले सार्वजनिक भयो। अनि त्यसमा अस्ति भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजी आएर हाम्रो कुटी गुन्जी गाउँपालिकामा सेनासहित प्रवेश गरेर उहाँले मानसरोवरको पूजा गर्नुभयो। अनि नेपालको वास्तविक क्षेत्रफल कति हो? नेपालको भूगोलसम्म जसलाई थाहा छैन, जसले कुटी गुन्जी र याङदी हाम्रो गाउँपालिका हो, त्यहाँका जनताले मत हाल्न पाएका छन्। अनि यो कुराको विद्रोह आन्दोलनको लागि नेपाली जनता उठे भने तपाईँ सत्ताको पक्षधर मान्छे, तपाईँ गणतन्त्रको पक्षधर मान्छे। अस्ति केपी शर्मा ओलीजी, पुष्पकमल दाहालजी र शेरबहादुर देउवाजी बालुवाटारमा बैठक गरेर तीनजनाले तीनवटा कुरा भन्नुभएछ। शेरबहादुरजीले भन्नुभयो 94% ओमकार परिवार बस्ने देशमा हामीले धर्मनिरपेक्ष भन्यौँ, त्यसकारण जनताको समर्थन हामीलाई रहेन। त्यसै गरेर केपी शर्मा ओलीजीले, उहाँले त कुनै टाइम भन्नुभएको थियो गोरुगाडा चढेर अमेरिका पुगिँदैन भनेर सङ्घीयताको बारेमा, सङ्घीयता यो देशले धान्न सक्दैन भनेर उहाँले भन्नुभयो। पुष्पकमल दाहालजीले भन्नुभयो अहिलेको निर्वाचन प्रणालीले गर्दाखेरि कसैको पनि बहुमत आउँदैन। अब यो दुर्गा प्रसाईजीको नाउँमा हामी राजसंस्थावादी शक्तिहरूले गरिदिएको आन्दोलन उहाँहरूको धारणालाई त बलियो पो हुने भयो त।
अब भोलि प्रदर्शन हुँदैछ, त्यहाँ तपाईँहरूको उपस्थिति के हुन्छ? समर्थन मात्रै हो कि बाहिरबाट तपाईँहरू उपस्थित पनि हुनुहुन्छ त्यहाँ?
होइन, म त धेरैवटा फोरममा बोलेको छु। हिजो प्रेस सम्मेलन, रिपोर्टर्स क्लबको प्रेस सम्मेलनमा पनि बोलेको छु, यसरी आम सञ्चार समक्ष बोलेको छु। मनसा वाचा कर्मणा अथवा if you want pray it, if you need work it. अहिले भन्ने गरिन्छ अथवा एउटा भनाइ छ, तपाईँलाई चाहना छ भने प्रार्थना गर्नुहोस्, तपाईँलाई आवश्यकता छ भने काम गर्नुहोस्। एकछिनलाई मान्नुहोस्, उदाहरणको लागि तपाईँलाई भोक लागेको छ, खाना दिने मान्छेले ल्याएर तपाईँलाई स्वादिष्ट भोजन पनि यहाँ राखिदिनु भयो, प्रभु यो भात मेरो मुखमा परोस् भन्यो भने पर्छ? You should work it, तपाईँले खानुपर्छ।
भनेपछि अहिले यसरी बुझौँ, यसलाई चाहिँ राप्रपा र राप्रपा नेपाल चाहिँ अहिले वान्ट गर्ने तहमा छन्, चाहना राखिराखेका छन् र काम गर्ने तहमा साँच्चै चाहिएको चाहिँ दुर्गा प्रसाईलाई हो अहिले राजतन्त्र।
होइन, त्यसैले मैले कन्टेन्ट अलिक टुङ्ग्याउन पाएको छैन।
प्लिज अगाडि।
त्यसैले गर्दाखेरि अहिले प्रभु यो होस् भनेर भन्ने एक थरी मान्छेहरू होलान्, चाहना राख्ने मान्छेहरू, साइलेन्स बसेका मान्छेहरू होलान्।
साइलेन्स बसेका मान्छेहरू
तर अहिले म जे बोलिराखेको छु, this is work, this is not want. र अहिले आन्दोलनको पक्षमा त्यहाँ गएर भाषण गर्ने, त्यहाँ गएर भाषण नगर्ने, एकछिनलाई मान्नुहोस् न, एउटा लाटोले पनि लड्डु खायो, मैले पनि लड्डु खाएँ। मैले चाहिँ भने आहा कति गुलियो मिठो रहेछ दुलालजी भने, त्यो लाटाले बोल्न सकेन, यसको मतलब उसलाई गुलियो नभएको त होइन नि। यसै कारण सम्पूर्ण तह र तब्काका मान्छेहरूले, र अझै अर्को कुरा फेरि अहिले काठमाडौँमा यो जे भइराखेको छ, प्रदर्शन भइराखेको छ र सारा मान्छेहरूको यो समर्थन छ, नेपाली सेना, यो देशको नेपाली सेना, त्यो सेनालाई लकिरका फकिर भनेर त केपी शर्मा ओलीजी नै प्रधानमन्त्री भएको हुँदा ईश्वर पोखरेलजीले भन्नुभएको हो नि। अनि अब त्यो देशको कुन सेना? त्यो सेना जसको सेना दिवस
शिवरात्रि
महाशिवरात्रि पर्व हो। जुन देशको सेना महाशिवरात्रिको पूजक छ, त्यो देशको सेना धर्मनिरपेक्ष राज्य बचाउनका लागि त्यो आन्दोलनलाई प्रतिकार गर्न आउला, मिल्ला, होला। मैले संविधान निर्माणको बेलामा संविधान सभा अगाडि आदि इत्यादि कुरा गर्दा पनि धेरै सुरक्षा निकायका अगाडि पब्लिकली भनेको छु, यो सुरक्षामा जो इन्सपेक्टर, डिएसपी आदि इत्यादि जो जो हुनुहुन्थ्यो होला, उसको नाउँ के? राम अथवा श्याम अथवा कृष्ण अथवा विष्णु अथवा हरि जे। अनि यो सबै नाउँ कसरी आयो तिमीलाई? तिम्रो आमा बुवाले एउटा बच्चा पाउनुभयो, पाएपछि एउटा गुरु पण्डितजी आएर यसलाई राम भन्नु भनिदिएको कारणले तपाईँको नाउँ रामप्रसाद भयो। यसलाई हरि भन्नुभएको भए तपाईँ हरि नै हुन्थ्यो नि। तर त्यो भन्ने चाहिँ के हो भने हाम्रो हिन्दू संस्कार हो। जन्मने जायते शूद्रो संस्कार द्विज उच्चते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण भने संस्कारले तपाईँ जुन नेपाली हुनुहुन्छ अथवा हिन्दुत्व हुनुहुन्छ, अहिले धर्मनिरपेक्षको संविधान तपाईँले बनाउनु भएको छ। भोलि दलपति राष्ट्रपतिको चुनावमा एउटा कोही क्रिस्चियन मान्छे यो देशको राष्ट्रपति भयो भने ऊ मासु खाने मान्छे रहेछ। हाम्रो त मन्त्री प्रधानमन्त्री राष्ट्रपति हुँदाखेरि बोको पाठो काटेर पूजा गरेर झन्डा पूजा गरेर पद बहाली गर्छन्। त्यो क्रिस्चियन मान्छे राष्ट्रपति हुनुभयो भने उहाँले म त बिफ खाने मान्छे हो, गाईको बाछो काटेर झन्डा पूजा गर्छु भनेर दिनुहुन्छ? सम्भव छ? त्यसैले यो राजनीतिक व्यवस्था कृत्रिम हो।
यो नेपाली जनताको कुन अभिमतले तपाईँले यो कुरा गर्नुभयो?
अब यसो भनिरहँदाखेरि अब गणतन्त्रवादीहरू र अहिले सत्तारूढहरूको कुरा के छ भने यो 62-63को जनउभारबाट जनताको आन्दोलनबाट ल्याएको व्यवस्था हो। त्यस कारणले चियानमा गाडिसकेको राजतन्त्रलाई कसैले अब बाहिर ल्याउन प्रयत्न गर्छ भने त्यो दिवा स्वप्न मात्रै हो, पुरा हुँदैन भनेर उनीहरूले भनिरहेका छन्। अब तपाईँहरू फेरि हामी होइन बिउताउँछ भनिरहनु भएको छ।
हो, होइन होइन, म हिमालयन टेलिभिजन मार्फत आम नेपाली जनतालाई साक्षी राखेर तपाईँ गणतन्त्रवादीहरूलाई मैले भन्छु, दिल्लीमा भएको 12 बुँदे समझदारीमा तपाईँले 2063 मङ्सिर 7 गते भएको 12 बुँदे समझदारीमा कति नेपाली जनतालाई साक्षी राख्नु भएको छ? कहाँ गर्नुभएको थियो? त्यो 12 बुँदे समझदारीमा के लेखा छ नेपाली जनतालाई थाहा छ? तपाईँ अहिले एमाले, काङ्ग्रेस, माओवादी पार्टीकै हुनुहोस् न, तपाईँले देख्नु भएको छ त्यो 12 बुँदे समझदारी? तपाईँले लेख्नु भयो। अनि 12 बुँदे समझदारी कहाँ बनाउनु? दिल्लीमा
उनीहरू भनिरहेछन् हामी यहीँ नेपालका दलहरूले लेखेको भेन्यू मात्रै दिल्ली भएको भन्छन् उनीहरू।
हो?
तपाईँलाई विश्वास छैन यिनीहरूले लेखेको भन्नेमा?
होइन, एकैछिन। म मासु खाने गर्थेँ। एक दिन मेरो घरमा मासु नखाने पाहुना आउनुभयो, अनि अङ्ग्रेज मान्छे, अनि उहाँले भन्नुभयो I am vegetarian. मैले भने I am also vegetarian, म पनि भेजिटेरियन हुँ। होइन, you are eating mutton अनि you are talking that you are vegetarian भन्यो। अनि मैले भनेको थिएँ because the God was vegetarian, बाख्राले त मासु खाँदैन नि भने जस्तै तपाईँले देख्नु भएको छ र गफ गर्नुहुन्छ। अहिले मोटरलाई थाहा हुन्छ कहाँ जानुपर्छ भनेर, मान्छेहरू भन्छ ड्राइभरलाई थाहा हुन्छ, म भन्छु हुँदैन। मान्छेहरू भन्छन् होइन मालिकलाई थाहा हुन्छ, म भन्छु होइन हुँदैन।
भनेको 12 बुँदेको सर्जक चाहिँ अहिले जो आफूलाई गणतन्त्रवादी भन्ने दलहरू छन् यिनीहरू होइनन्।
12 बुँदेका सर्जक यिनीहरू होइनन् जो नेपाली भूमिमा बनेकै होइन। र त्यही 12 बुँदेकै कुरा गर्ने हो भने पनि त्यो 12 बुँदेमा सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र कहाँ लेखा छ देखाउनुहोस् न। निरङ्कुश राजतन्त्रको अन्त्य भनेर त्यसको दफा 3 मा तपाईँले लेख्नु भएको छ। तपाईँले राजतन्त्रको अन्त्य भन्नुभएको छैन नि, निरङ्कुश राजतन्त्रको अन्त्य भन्नुभएको छ। अनि अहिले तपाईँहरूले जे जति काम कार्यवाही हामीले गणतन्त्र ल्यायौँ, यो ल्यायौँ, दिस ल्यायौँ, द्याट ल्यायौँ भनेर जे भनिराख्नु भएको छ, तपाईँहरूले ल्याउनु भएको यो गणतन्त्रमा ल ठिक छ, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई तपाईँले स्वीकार गरिसकेपछि नेपाली जनताले सम्प्रभु सत्ता स्वीकार गरेर सडकमा आउँदा तपाईँले त्यो गणतन्त्रले लाठी लगाउनुहुन्छ? तपाईँ विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई तपाईँले म्यानेज गर्न यही हो म्यानेज गरेको। र फेरि अर्को कुरा के हो भने तस्करी, अपराध, सुन तस्करीका कुरा राज्य सत्तामा बसेर नेपाली जनतालाई तपाईँ शरणार्थी बनाएर बेच्नुहुन्छ र बेच्ने मध्ये ताकत पुग्नेलाई मुद्दा चलाउनुहुन्छ, ताकत नपुग्नेलाई मुद्दा चलाउनुहुन्छ, ताकत पुग्नेलाई तपाईँ स्वतन्त्र छोड्नुहुन्छ। यसै कारणले गर्दाखेरि चीनबाट सुन आउँछ, नेपाल तस्करी भएर भारतको बाटो बेच्नुहुन्छ। अनि प्रधानमन्त्रीजी भारत जानुहुन्छ, भारतबाट मुर्रा भैँसी लिएर आउनुहुन्छ, नेपालको भूमिमा काट्नुहुन्छ र चीनमा मासु बेच्नुहुन्छ। यो पद्धति, यो प्रणाली, यो संस्कार र एन्टोनियो गुटरेस आएर लुम्बिनीमा मायादेवीको मन्दिरमा अगाडि उभिएर नेपालको शान्तिको प्रार्थना गर्नुपर्ने, संसारका 116वटा राष्ट्रले हामी नेपालीहरू शान्ति छौँ भन्ने, त्यो भगवान बुद्ध संसारमा शान्तिको ज्योति हुने, आज एन्टोनियो गुटरेसले शान्ति सिकाउनु पर्ने ठाउँमा कसले पुर्याएको? र फेरि मायादेवीका छोरा होइनन् गौतम बुद्ध, अनि गौतम बुद्ध राजा शुद्धोधनका छोरा होइनन्। तपाईँले अस्ति दशैंमा टीका लगाउनु भयो, आयु द्रोण सुते श्रेयम दशरथे शत्रुक्षयम राघवे भन्नुभयो। तपाईँले द्रोणका छोरा अश्वत्थामाको जस्तो आयु होस् भन्नुभयो, राजा रामचन्द्रको जस्तो शत्रु नाश गर्ने क्षमता होस् भन्नुभयो, दशरथ राजाको जस्तो श्रेय होस् भन्नुभयो। अनि पार्लियामेन्टमा अस्ति हामीले सुन्यौँ, गाई काट्न पाउनुपर्छ भन्नुभयो, लक्ष्मी पूजाको लागि छुट्टी बनाएर राष्ट्रको कोषबाट खानुभयो। अनि तपाईँलाई गणतन्त्र चाहियो? त्यो म्यानेजेबल छ यो देश, यो धरती?
भनेपछि तपाईँलाई लाग्छ अब यो गणतन्त्र धेरै समय सस्टेन गर्दैन नेपालमा?
फेरि पनि म भन्छु, यो प्राविधिक रूपले मात्रै अहिले पनि गणतन्त्र कसरी सस्टेन गर्यो? राजा ज्ञानेन्द्रले हामीले हेरिराखेका छौँ, गएको 79 सालको विजयादशमीको अवसरमा नेपाली जनताले राजनीतिको कोर्स करेक्सन गर्नुपर्छ भने अहिले पार्लियामेन्टमा चुनाव लडेका कुन चाहिँ राजनीतिक दललाई, कुन चाहिँ गणतन्त्रवादी शक्तिलाई राज्य चलाउने बहुमत नेपाली जनताले दिए भन्नुहोस् त? छ गणतन्त्रको बहुमत छ? त्यसैले मैले भने टाउको काटी माग्ने नेपाली काङ्ग्रेस र टाउको काट्ने नेकपा माओवादी, त्यो दुईटा र अब टिकापुर हत्याकाण्ड अथवा रिगलवाला कुरा आफ्नो ठाउँमा फेरि लामो छ, ती एक ठाउँमा बसेर एउटा सरकार चलाएका छन् भने कुन सिद्धान्तको सरकार? त्यसैले मैले भन्ने गर्छु, नेपालमा राज रह्यो, नीति रहेन। यही संविधानको धारा 274 त्यसले के लेखेको छ भने कुनै पनि एउटा समान राजनीतिक विचारधारा भएका मान्छेले आफ्नो विचारधारा जनतालाई आकृष्ट गर्नका लागि निर्वाचन लड्न पाउँछन् र त्यो कुरालाई प्रतिबन्ध लगाउने काम कार्यवाही कानुन विरुद्ध कसुर हुन्छ भनेर लेखेको छ। अस्ति मङ्सिर 4 गतेको यो ठगबन्धनमा नेकपा माओवादीको मान्छेलाई नेपाली काङ्ग्रेसका नेता गएर माओवादीलाई भोट हाल भन्यो। म नेपाली काङ्ग्रेस, मैले मेरो पार्टीलाई भोट हाल्न पाउनु? तपाईँ नेकपा माओवादी काङ्ग्रेससँग गठबन्धन छ, तपाईँले माओवादीलाई भोट हाल्न नपाउने, नेपाली काङ्ग्रेसलाई हाल्नुपर्ने। यो संविधानको योभन्दा ठुलो धज्जी उडाउने कुरा के हुन्छ? र अर्को कुरा, यही संविधानको धारा 274 यसले के भन्यो भने संविधान संशोधनको कुरा गर्दै नेपालको राष्ट्रिय एकता, हित, सम्प्रभुता, स्वाधीनता, प्रादेशिक अखण्डतामा खलल नपुग्ने गरी यो संविधानको जुनसुकै धारा संशोधन गर्न सकिन्छ भन्ने कुरा भएपछि गणतन्त्र कहाँ संस्थागत भयो? गणतन्त्र संस्थागतै भएको छैन। गणतन्त्र संस्थागत किन भएको छैन भन्ने कुरा त जनताले श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भनेर त्यत्रो नागरिक अभिनन्दन गरिराखेको छ, राज्यले पक्रेर कारवाही गर्नु नि खोइ त। यसै कारणले गर्दाखेरि हजुर
यसो भनिरहँदा यहाँ गणतन्त्रवादीहरू र अहिले सत्ता निकटका मानिसहरूले के भनिरहेका छन् भने हिजो तत्कालीन राजा ज्ञानेन्द्रले शासन गर्दाखेरि चाहिँ गणतन्त्र जिन्दाबाद भन्नेहरूलाई थुनिन्थ्यो, हामी यति उदार छौँ कि हाम्रो व्यवस्थामा चाहिँ ज्ञानेन्द्र जिन्दाबाद भन्न पनि पाइन्छ, पूर्व राजा आऊ देश बजाऊ भन्न पनि पाइन्छ, त्यस कारणले हामी त फ्लेक्सिबल छौँ नि भनेर भनिरहेका छन् उनीहरूले।
अब
यो उनीहरूलाई के छ जवाफ तपाईँसँग?
हो उहाँहरू आफैले थाहा पाए हुन्छ। अहिलेका गणतन्त्रवादीहरू सबै राजा महेन्द्रले 2017 सालमा ल्याएको निर्दलीय पञ्चायती व्यवस्थाका माननीय अथवा प्रधान पञ्च मन्त्रीका छोराछोरी नाति पनाति, त्यो सबै 30 वर्ष पञ्चायत चल्दा ती प्रधान पञ्चका छोराछोरीहरू सबै पञ्च भएको भएदेखि गणतन्त्र हुन्थ्यो भने त्यो स्वतन्त्रता त तपाईँलाई पनि थियो नि। त्यसैले कानुन बनाएर विचार बदलिँदैन, विचार युग सापेक्ष हुन्छ। र नेपाली जनताले 17 वर्ष त हेरे नि त गणतन्त्र। हिजो यही गणतन्त्रको पक्षमा जिन्दाबाद भनेर केपी ओलीको नाति हुँ भन्ने दुर्गा प्रसाईं अहिले किन राज संस्थाको पक्षमा आउनु पर्यो त? आखिर विचार बदलिँदो रहेछ।
अब यहाँ दुर्गा प्रसाईकै सन्दर्भ यहाँले ल्याइहाल्नुभयो र भोलि अब उहाँकै नेतृत्वमा प्रदर्शन पनि हुँदैछ, एउटा कार्यक्रम नै भनौँ त्यसलाई होइन।
हजुर,
अब उहाँ चाहिँ कति समय टिक्नु होला? उहाँको चाहिँ विगत पृष्ठभूमि हेर्दाखेरि उहाँ केही समय अगाडि चाहिँ माओवादीमा हुनुहुन्थ्यो, बिचमा हजुरबा भन्दै एमालेमा आइपुग्नुभयो, अहिले फेरि उहाँ कट्टर तपाईँहरूलाई पनि उछिनेर उहाँले कट्टर राजावादी हुनुभएको छ। एउटा व्यक्ति एउटा राज संस्था फर्काउने भनेर त्यो लिगेसी बोकेर आएको पार्टीहरू नै शिथिल बनिराखेको बेलामा एउटा व्यक्तिमा जुन एउटा उभार जस्तो देखिएको छ अहिले, उहाँको स्थिरता र यसले ल्याउन सक्ने सम्भावित खतरा चाहिँ के हुनसक्छ?
अब फेरि अर्को कुरा के हो भने तपाईँको पलायन हुन सक्छ। यो हाम्रो राप्रपा नेपालको अध्यक्षज्यूले, हालाकि उहाँ तत्कालीन समयमा उप प्रधानमन्त्री सन्त्री जे जे हुनुभयो त्यहीँदेखि असहमति जे जे राख्ने कुरा गर्दै आइयो र गर्दा गर्दै मैले यो परिघटनामा पनि भनेको छु, अघि पनि मैले निवेदन गरेँ, राजेन्द्र लिङ्गदेनजी राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष झापाबाट चुनाव जित्दा केपी शर्मा ओलीले उहाँलाई निर्वाचनमा सहयोग गरेको कारणले उहाँ जित्नुभयो, नभए कृष्णप्रसाद सिटौला जित्नुहुन्थ्यो। त्यसै गरेर कमल थापाजी त सूर्य चिन्है लिएर चुनाव लड्नुभयो, नतिजा आफ्नो ठाउँमा जेसुकै छ। अब अहिले जो आन्दोलन गरिराखेको जो हुनुहुन्छ दुर्गा प्रसाईजी पनि केपी शर्मा ओलीजीकै नाति हुनुहुन्छ। भनेपछि केपी शर्मा ओली आफै गणतन्त्रवादी त हो। अब त्यति गर्दा गर्दै कमलजी अथवा राप्रपा नेपालका अध्यक्षजी जसरी गणतन्त्रको बारेमा उहाँले जे अभिव्यक्ति दिनुभयो र अहिले फेरि राज संस्थाको बारेमा कुरा गर्नुभएको छ, धेरै पत्रकारहरूले सोद्धा मैले भन्ने गरेको छु, म विष्णु भट्टराई, तपाईँ दुलाल, तपाईँ पाठक हुनुहुँदो रहेछ, म 4 दिन तपाईँको घरमा पाहुना लाग्न गएँ भने मेरो थर बदलिन्छ र भने 2-4 दिन गएको थियो होला, फर्केर आयो। यस कारणले गर्दाखेरि अहिले अराजनीतिक मान्छेबाट राजनीतिको निकास खोज्न पनि सकिँदैन, तर अराजनीतिक मान्छे त्यो राजनीतिक कार्यकर्ता हुँदै हुँदैन भन्न पनि सकिँदैन। यसैले गर्दाखेरि अहिले शङ्का नगरिहालौँ। अहिले यो जुन उत्कर्षमा पुगेको छ,
मलाई बेनिफिट अफ डाउट, शङ्काको सुविधा दिउँ अहिले होइन दुर्गा प्रसाईलाई।
शङ्काको सुविधा भन्दा पनि राष्ट्रको राजकीय क्षमता, सत्यता, जे जे कुरा भइराखेको छ र अहिले अब काठमाडौँमै पनि जस्तो कुमारीको रथ यात्रा गर्छौँ हामी, यो भोटो देखाउने कुरा गर्छन्। अघि मैले तपाईँलाई भने जस्तो त्यो राष्ट्रपतिलाई देखाउने भोटो होइन नि त्यो। राष्ट्रपति त भोलि मुसलमान पनि हुन्छ, मुसलमानले म तेरो भोटो हेर्दिनँ भन्यो भने हाम्रो देशको संस्कार के हुन्छ? अघि मैले भने त्यसैले जो बाइडेनले पनि अनि त्यो हाम्रो के अरे इसाई धर्मका गुरु पोप जोनहरूलाई किन खुट्टा ढोग्नु पर्यो त? यसै कारणले धर्म निरपेक्ष विश्वै हुन सक्दैन। तपाईँले यो जुन धर्म निरपेक्ष भन्ने संविधान लेख्नुभयो, यो नाटकीय कुरा हो। यस कारणले गर्दा अहिले जनताले यो व्यवस्थाले धर्म, संस्कृति, सभ्यता, सद्भाव सम्पूर्ण कुरा टुङ्ग्यायो। सन् 50 को सन्धिको दफा 5 त्यसले के भनेको थियो भने नेपालका राजा अथवा नेपालको सरकार भारतीयहरूलाई नेपालमा नेपाली नागरिक सरह जग्गा जमिन घर खेत आदि इत्यादि किन्न दिन्छ पाउँछ भन्ने कुरा लेखेको थियो। सन् 50 को मैत्री तथा सन्धि असमान सन्धि हो, हामी खारेज गर्छौँ भने यी कम्युनिस्टहरूले कति भने खारेज भयो कि भएन, अहिले ती ढोग्न गएका छन्, यसमा लामो कुरा नगरौँ। तर त्यो सन्धिको दफा त्यति हुँदाहुँदै राजा महेन्द्रले त नागरिकता ऐन 2020 ल्याएर नेपाली नागरिक बाहेक अरूले त नेपालमा घर जग्गा जमिन किन्न पाउँदैन भने, यदि त्यो सन् 50 को सन्धि बमोजिम सम्पूर्ण इन्डियनहरूले नेपालमा घर जग्गा किनेको भए आज तपाईँ हामी डाक्टर, वकिल, मास्टर हुन्थ्यौँ कि इन्डियनका हली हुन्थ्यौँ? त्यो कसले बनाएको थियो? मैले विद्यादेवी भण्डारीजीलाई त्यही नागरिकता विधेयकको सिलसिलामा धेरै साथीहरूले भेटे, मैले पनि भेटेँ, उहाँले पनि भेट्न चाहनु। मैले भने अरू कुराहरू छोडिदिनुहोस्, महामहिम राष्ट्रपतिज्यू, तपाईँको खल्तीमा भएको नेपाली नागरिकताको प्रमाणपत्र कसले बनायो? पृथ्वीनारायण शाहले गोर्खा बनाएनन् नि, नेपाल बनाए। तपाईँ नेपाली हुनुभयो, अहिले पनि राष्ट्रिय गान गाउनुहुन्छ, सार्वभौम भई फैलिएका मेची महाकाली भनेर। सार्वभौम भएर मेची महाकाली फैलिनुभयो। भारत जस्ता कैयौँ देशहरू हुँदाखेरि त हामी संसारको सबभन्दा पुरानो देशहरूमध्ये 19औं नम्बरको नेपाल, अनि हाम्रो चाँदनी दोधारा, त्यो हाम्रो सार्वभौमिकता हो कि होइन? त्यहाँ हाम्रो नेपाली ऊ लाग्छ कि लाग्दैन?
म अहिले यो ताजा सन्दर्भमा फर्किन चाहेँ। अब यो लामो विषय छ, यो यसको लागि धेरै समय नै लिनुपर्ने हुन्छ।
हजुर, लामो विषय, लामो धेरै।
अब भोलि हुने प्रदर्शनमा चाहिँ कति सहभागी हुने अपेक्षा गर्नुभएको छ यहाँले? अब यहाँहरूले किन धेरैवटा यस्ता सडक आन्दोलनहरू गर्नुभएको छ पहिला पहिला पनि होइन,
अब अहिले जुन प्रकारको बाधा व्यवधान नेकपा एमालेको तर्फबाट, महेश बस्नेतजीहरूको तर्फबाट जे भइराखेको छ, त्यो बाधा व्यवधानले गर्दाखेरि हालाकि जनताको आक्रोशलाई अरू त्यो पेट्रोलमा सलाई लगाउने काम त उहाँहरूले गर्नुभएकै छ, त्यो एक प्रकारले राम्रै हो।
भने उहाँहरूले सहयोग पुर्याइरहनु भएको छ तपाईँहरूलाई।
किनभने अरू विद्रोहहरू बढ्यो नि, उपस्थिति हुनका लागि तपाईँले मान्छे कम देखाउनलाई त जे गर्नुभयो होला, तर के हो भनेदेखि उसको भावनामाथि त तपाईँले नियन्त्रण गर्नुभयो नि, त्यो अरू विद्रोह बन्यो। यसकारणले गर्दाखेरि अब लाखौँ मान्छेहरू भन्छन्, म त्यो लाखौँ मान्छेहरू त मैले 62-63 को आन्दोलनमा पनि देखिनँ, तर दसौँ हजार मान्छेको उपस्थिति हुन्छ भन्ने मेरो आफ्नो अनुमान छ। र त्यो उपस्थिति वर्तमान राज्य प्रणालीको विरुद्धको उपस्थिति हो र त्यो नेपाली जनताको सम्प्रभुताको आवाज हो। त्यसलाई सत्ताले, सरकारले बन्द गर्न सक्दैन।
त्यो कहाँसम्म पुग्छ? त्यो राजतन्त्र फिर्ता ल्याउने तहसम्म पुग्छ कि त्यो एउटा आक्रोशको बिन्दुमा नै यो समाप्त हुन्छ, अभिव्यक्त हुन्छ, आक्रोश देखिन्छ र यसअघि जस्तै पटक पटक उठ्न खोजेकै छ नि। एकपटक पनि यहाँहरूले अब संविधान सभामा हुँदा राम्रै एक खालको मत यहाँ ल्याउनु भएको थियो होइन, त्यो पनि लामो समय टिक्न सकेन। अहिले फेरि एक प्रकारले करिब दशकै पछाडि एक खालको एउटा तरङ्ग देखिएको छ।
त्यसैले गर्दा हामीले यो ठिक छ, कहिले उठ्यो होला, कहिले बस्यो होला, कहिले बसेन होला, कहिले जे भयो होला, आखिर नेपाली जनताको मानसिकता चाहिँ संवैधानिक राज संस्थाको पक्षमा रहेछ। म तन्त्र भन्दिनँ, राजतन्त्र भन्दिनँ, मोनार्किजम भन्दिनँ म। यसै कारणले गर्दा नेपाली जनताको राजकीय राजा ज्ञानेन्द्रले भने नि, नेपाली जनताको नासो नेपाली जनतालाई सुम्पिए भनेपछि जनताले चाहे भने म राजा हुन्छु, जनताले चाहँदैन भने राजा हुँदैन। र अहिलेको राज्य प्रणालीमा नेपाली जनताको अभिमतै छैन। तपाईँ प्राविधिक रूपले राज्य सत्ता चलाइराख्नु भएको छ, कसैको बहुमत छैन, सिद्धान्तप्रतिको कसैको प्रतिबद्धता छैन, संविधानप्रतिको निष्ठा र शङ्कामा सत्ताधारी राज्य सरकारधारी दलहरूकै विमति देखिएको छ। यो अवस्थामा दसौँ हजार जनताको उपस्थितिले मलाई लाग्छ अहिले हल्लिसकेछ, त्यो ठिक छ ठिक्दैन ठेगान छैन।
अब तपाईँले अब दारी नै फुलिसकेको छ होइन, उमेर पनि लामो समय कटाइसक्नुभयो, अब वकालत न्याय सेवामा पनि यहाँको त्यहाँ न्याय क्षेत्रमा पनि सक्रिय रहनुभयो लामो समयदेखि। यहाँलाई के लाग्छ अब यहाँको एउटा अनुमान, यहाँले पञ्चायत पनि हेर्नुभयो, बिचको प्रजातन्त्र पुनर्स्थापनापछि 47 पछिको राजनीति पनि हेर्नुभयो, बिचमा तत्कालीन राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन पनि हेर्नुभयो, पछि गणतन्त्र पछिको यो 17 वर्ष पनि हेरियो होइन।
हेरियो।
यो हेर्दाखेरि चाहिँ के लाग्छ अब यो कति समय जाला? तपाईँहरू त यो व्यवस्था फालिने पक्षमा हुनुहुन्छ, एउटा हिसाब त गर्नुभयो होला नि।
अब नीति नैतिकता हुने पात्र र प्रणाली हो भने 5000 नेपाली जनता मारेको जिम्मा म लिन्छु भनेर वर्तमान प्रधानमन्त्रीजीले भन्नुभयो। राज्य सत्तामा जिम्मेवार रूपमा रहेका को चाहिँ मान्छे अपराधको दायराभन्दा बाहिर छ, चाहे त्यो आर्जु देउवा भन्नुहोस्, मन्जु काँड भन्नुहोस्, होला मुद्दा चल्यो होला, मुद्दा चलेन होला। हिजो अदालतमा भुटानी शरणार्थी बेच्ने खरिद गर्ने कुरा गर्दाखेरि पनि त्यतिखेरका गृहमन्त्री, अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख भएका इन्द्रबहादुर राईजीहरू, कोही पनि मान्छे अपराधबाट उन्मुक्त छैन। यसकारणले भोलि जम्मा हुने नेपाली जनताले सम्पूर्ण अपराधीलाई ठेगान लगायो भने गणतन्त्र फाल्नै पर्दैन के।
तपाईँले भने जस्तो अब जनताहरू एक प्रकारले एकढिका हुन खोजिराखेको जस्तो देखिन्छ, दुर्गा प्रसाईको लिडरसिपमा अहिले त्यो भइराखेको छ। तर अब तपाईँहरू राजा ल्याउनुपर्छ भने पार्टी चाहिँ फेरि किन चिराचिरा भइरहेको, यो चाहिँ किन मिल्न सकिरहेको छैन? के कुराले तपाईँलाई अलग अलग बस्न बाध्य बनाइरहेको छ खास?
होइन, पशुपतिनाथ जाने हो। अब तपाईँ मैती देवीको बाटो जानुभयो, म एयरपोर्टको बाटो आएँ, केही फरक पर्दैन। तर गन्तव्य र लक्ष्य एउटै हो भनेपछि यो जनताको आन्दोलनले हामीलाई पनि त्यो सन्देश दिइराखेको छ कि खबरदार तिमीहरू पनि दायाँ बायाँ गर्यौ भने हालत चाहिँ बुरी हुन्छ भनेर। मलाई लाग्छ यसबाट मेरो पार्टीले पनि शिक्षा लिनेछ।
अब तपाईँले राजतन्त्र होइन, राज संस्था, मोनार्किजम होइन भनेर भन्नुभयो होइन। कतिपयले चाहिँ के भन्छन् भने यदि मानौँ ल गणतन्त्र फेलै भयो र अर्को व्यवस्थामा गयो भने राजा चाहिँ कसलाई बनाउने भनेर पनि प्रश्न गर्छन् मान्छेहरूले। तपाईँहरूले खोजेको राजा चाहिँ को हो?
अब यसमा विवाद गर्नुपर्ने कारणै छैन। यो अलिकति हुन त क्षमा चाहूँ, जो साथीभाइहरूले यो भन्नुभएको छ उहाँहरूलाई सम्मानका साथ, आर्य संस्कृतिका वंशज, हिन्दू धर्मका अनुयायी, गद्दिनसेन श्री 5 बडा महाराज धीराजका सन्तति नेपालको राजगद्दीका उत्तराधिकारी हुनेछन् भनेपछि अहिले राजावादीहरूले नै यो पार्टमा राजावादीहरूले नै राज संस्था कमजोर बनाएका छन्। म भन्ने ज्ञानेन्द्र राजा हुने, ऊ भन्ने पारस हुने, ऊ भन्ने हृदयेन्द्र हुने, ऊ भन्ने हिमानी हुने।
परिवारभित्र झगडा लगाएर हामीले कुन बलियो राज संस्था खोज्दैछौँ? त्यसकारण नीति, नियम, पद्धति, प्रणाली के हो? तपाईँ चाहे हिमालमा पानी पिउनुहोस् कि मधेसमा पानी पिउनुहोस्, त्यही हाइड्रोजन र अक्सिजन त हो नि। यसै कारणले गर्दाखेरि राजगद्दीको उत्तराधिकारी विक्रम सम्वत 1825 देखिको निरन्तरता जे हो त्यसलाई विशृङ्खलित गरेर राज संस्था हुँदैन फेरि। यस कारणले गर्दाखेरि राजा ज्ञानेन्द्रपछि फेरि अर्को उत्तराधिकारी जे हुने, अर्को के हुने, त्यसको निरन्तरतालाई निर्वाह गर्नुपर्छ। खुसीले हुने भने त म आफै राजा हुन्थेँ नि त। तर हामीले हेऱ्यौँ थाइल्यान्डमा राजा आफू बहालवाला राजा हुँदाहुँदै पनि युवराज धीराजलाई राजा बनाएर आफू चुप लागेर बसेको पनि देख्यौँ। त्यो कुराको अवस्थामा अनि प्रजा मोटा भया दरबार बलियो रहन्छ भन्ने पृथ्वीनारायण शाह र मेरो भनाइ त विराज बखेतीलाई प्रधानमन्त्री बनाउनु थियो। जनताले कालु पाण्डेलाई भनेपछि त्यो जनताले भनेको कालु पाण्डे अथवा प्रजा मोटा भया दरबार बलियो रहन्छ भन्ने जुन त्यो संस्कार संस्कृति र त्यसको सन्ततिको निरन्तरता हो, त्यही हो राज संस्था।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अब अहिले एउटा वैचारिक बहस पनि सुरु भएको छ होइन, एउटा व्यवस्थामाथि पनि प्रश्न, अहिलेको अवस्थामाथि पनि प्रश्न उठिराखेको छ र यसले काहीँ न काहीँ तपाईँहरू जो यो व्यवस्था काम लाग्दैन भनेर सुरुदेखि नै भन्दै आउनु भएको थियो, तपाईँहरूलाई अलिअलि पुलकित पनि बनाएकै छ यसले होइन। अब देश चाहिँ कता जाने देख्नुहुन्छ अहिले जुन खालको देशको परिस्थिति छ?
देशको यो परिस्थिति यही तरहले रहने हो भने हामी फेलियर स्टेट हुन्छौँ। र कसैको हुन त 12 बुँदे समझदारी नै फेलियर स्टेट हो। हामीले जब तपाईँ म नेपालभित्रका हामी नेपाली पार्टी छौँ भने विदेशमा गएर सही छाप गर्नु पर्दैन नि, लेख्नु पनि पर्दैन। यसै कारणले गर्दाखेरि हामीले पटक पटक शान्ति सम्झौता पनि अहिले एन्टोनियो गुटेरेसवाला हामीले धेरै कुरा गऱ्यौँ। 60,000 अपराधका उजुरीहरूको छानबिन भएको छैन, त्यो हेऱ्यौँ, भ्रष्टाचार, व्याभिचार जे जे छ अब त्यसमा नदोहोऱ्याएर त्यो सबै कुरालाई व्यवस्थापन नगर्ने हो भने मलाई लाग्छ मुलुकको सम्प्रभुता नै कति निर्वाह गर्छ। होइन भनेदेखि यो विकृति र विसङ्गति जसले ल्याएको छ, एकछिनलाई मान्नुहोस्, पञ्चायतको टाइममा पनि भ्रष्टाचारी भयो होला, 47को संविधान अन्तर्गत पनि भ्रष्टाचार भयो होला। तपाईँले शान्ति सम्झौता, विस्तृत शान्ति सम्झौतामा त राज्य सत्तामा रसेर अलेख सम्पत्ति कमाएकालाई भ्रष्टाचारमा एउटा भ्रष्टाचारी मान्छेलाई कारवाही गर्नुभयो, पञ्चायतकै मान्छे सही, राजाकै शासन सत्ताको मान्छे सही। राजाले त बरु शाही आयोग छानबिन बनाएको थियो नि, त्यो शाही आयोगले छानबिन गर्दा अहिले छानबिन गर्ने हो भने त को चाहिँ खाली होला, को चाहिँ बच्ला? शेरबहादुर देउवाको आर्थिक हैसियत हेर्नुहोस्, पुष्पकमलजीको, केपी शर्मा ओलीजीको, अथवा जति छन् अर्बौंको भ्रष्टाचार। यस कारणले गर्दाखेरि अब यो परिवर्तन यो सबै कुराको निदानको लागि हुनुपर्छ र विचारले राष्ट्रिय एकता, अखण्डता र स्वाधीनता, सम्प्रभुता कायम राख्नका लागि नेपालको अखण्डता एकात्मक राज्य प्रणालीमा मात्रै कायम हुन्छ। मधेस is not Nepal भन्ने खालका राजनीतिक शक्तिहरूबाट नेपालको अखण्डता निर्वाह हुँदैन।
भनेपछि तपाईँहरूको बुझाइमा चाहिँ अब 1 2 3 मा भन्दाखेरि पहिला अब देश बचाउने हो भने राजतन्त्र फिर्ता गर्नु पर्यो, दोस्रो सङ्घीयता खारेज गर्नु पर्यो,
अब होइन, वर्तमान राज्य प्रणालीको अन्त्य हुने बित्तिकै यी अरू यो अरू तीनवटा कुरा, सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र तीनवटा विषय भयो, संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल तीनवटा विषय भयो।
अरू केही तपाईँहरूका अरू मुद्दाहरू स्वतः निक्लिन्छ।
त्यो तीनटा गएर यो तीनटाको स्थापित हुने हो। होइन भने त अब निर्वाचन आयोग भन्नुहोस्, अदालत भन्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्नुहोस्, मानवाधिकार, यी राज्यका अङ्गहरू त जुन व्यवस्था आए पनि त्यही हो। तर प्रणालीको पात्र, पात्रको चरित्र, चरित्रको चलन, नीतिको नेता, नेताको नेतृत्व, नेतृत्वको राज्य प्रणाली। यसै कारणले गर्दाखेरि नीति बदलिएपछि नेता र नेतृत्व आफै बदलिन्छ।
अब अन्तिम प्रश्न यहाँलाई, अब हिजो मात्रै सर्वोच्च अदालतमा रिक्त भएका 7 न्यायाधीशमध्ये एउटा खाली राखेर 6 जना नियुक्त गर्यो, त्यसमा 2 जना चाहिँ कानुन व्यवसायीबाट हुनुभएको छ, यहाँ आफै पनि कानुन व्यवसायी।
अब त्यहाँ कानुन व्यवसायीहरू जो नियुक्त हुनुभयो उहाँहरूलाई एउटा आरोप लाग्यो, काङ्ग्रेस र एमालेको कोटामा एकजना भागमा पर्नुभयो, एउटा कोटा खाली चाहिँ एमालेका माओवादीका लागि राखियो भनेर बाहिर समाचारहरू आएका छन्। के हाम्रो न्यायपालिकामा यो प्रकारका नियुक्तिहरू नै हुन्छन् अथवा यो आरोप मात्र लागेको हो?
होइन, हाम्रो न्यायपालिकामा होइन, फेरि पनि पछाडि नै पुरानै कुरा गर्नुपर्ने हुन्छ। प्रणाली त्यस्तै बनाउनु भएको छ, तपाईँले प्रणाली त्यही बनाउनु भएको छ संविधानमा, त्यही गर्नु भएको छ।
न्यायपालिकामा भागभन्डा हुन्छ दलहरूको।
पछिल्लो उदाहरण अथवा हामी उदाहरण हेरौँ न, जस्तो संवैधानिक परिषद छ, संवैधानिक परिषदले सबै संवैधानिक पदहरूमा नियुक्ति गर्छ। संवैधानिक परिषदमा प्रधानमन्त्री, अध्यक्ष, प्रमुख प्रतिपक्षी दलको नेता, सदस्य, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष भएर संवैधानिक परिषद बन्छ। त्यसले रामे श्यामे कसैलाई, अब एकछिनलाई मान्नुहोस् प्रधान न्यायाधीश न्यायाधीश भन्यो भनेपछि त्यो संसदीय सुनवाईबाट पास हुनुपर्छ। संसदीय सुनवाई भनेको कुन हो? संसदमा तिनै पार्टीका त्यही प्रधानमन्त्रीका दलका मान्छेहरू भने अब म प्रधानमन्त्री भएर नियुक्ति गरेको मान्छेलाई मेरै संसदीय दलका सदस्यहरूले हुँदैन भन्यो भने हुँदैन। यस्तो पनि कहीँ संविधान हुन्छ? अनि अदालत जसरी भन्नुहुन्छ, राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नुहुन्छ, तर गएको मलाई लाग्छ 78 साउन आइतबारको फैसला जुन पछिल्लो पटक फैसला गर्दाखेरि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भनेर सर्वोच्च अदालतले राष्ट्रपतिलाई आदेश दियो। राष्ट्रपति बाँकी छ, त्यही अदालत होइन यो। अनि नेकपा एमाले र नेकपा माओवादी मिलेर नेकपा बनाएकोमा तँ माओवादी नै हो, तँ एमाले नै हो भनेर छुट्याइदिएन अदालतले। त्यसै कारणले गर्दा विधिको शासन र फेरि रिगल जस्ता पात्रलाई छोड्ने राज्य प्रणाली र त्यस्तो रेशम चौधरी जस्ता मान्छेहरू जातीयता साम्प्रदायिकताका कुराले गर्दाखेरि अदालतले अपराधी भनेका मान्छेहरू सत्तामा गठबन्धन गर्नको लागि मन्त्री बसेका छन्। अब न्यायालयको अपेक्षा गर्ने, तर पनि यसैले यो प्रणाली नबदलिउन्जेल यो तपाईँ सहनुपर्छ। तपाईँ खोर्सानी खानुहुन्छ अनि त्यहाँबाट सुन्तला खाएको स्वाद खोजेर त कसरी पाउनुहुन्छ त?
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण विषयमा संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद, प्रणाम।
दर्शकवृन्द, आज हामीले विशेष गरी भोलि हुन लागेको प्रदर्शन र अहिले गणतन्त्रमाथि उठेका प्रश्नहरू र राजतन्त्र हिन्दू राष्ट्र पुनर्स्थापनाको सम्भावनाका बारेमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। आजका लागि निर्धारित समय सकिएको छ। आजका मेरा अतिथि राप्रपा नेपालका वरिष्ठ नेता वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।